जय श्री राधे, जय श्री कृष्ण। आदरणीय दर्शकहरू, वृष राशिलाई जेठ महिना के छ, कस्तो छ, कस्तो कार्य गर्दा राम्रो हुनेछ र यहाँलाई यहाँका ग्रहका प्रत्यक्ष प्रभाव जेठ महिनाभरि सकारात्मक या नकारात्मक के कस्ता रहेका छन्, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। प्रथमतः दर्शकहरू, तपाईहरूले आफ्नो जीवन सधैँभरि सदुपयोग गर्न नै सोच र विचार गर्दा गर्दै पनि कतै सोच र विचारमा हामी पछाडि परेका अवस्थाहरू पनि रहन्छ। त्यो पछाडि पर्नुमा सदकर्म या सद्ज्ञानको कमी या कुनै पनि तपाईँ हामीलाई निर्देशनको कमी कमजोरी पनि रहन सक्छ। ज्योतिषशास्त्र त्यस्तो हो, त्यो निर्देशकको रूपमा उसले कार्य गर्दछ। आउनुहोस्, यो राशि अन्तर्गत यहाँहरूलाई शुक्र स्वगृही र शुक्र हस्त भएको कारणले गर्दाखेरि सोचेका विषयवस्तुहरूमा केही अलि समस्या त दिन्छ, तर तीर्थयात्रा र देश विदेशको गमनका योगहरू भने वृष राशिलाई यो महिना निकै उत्कृष्टता तरिकाले अगाडि बढ्नेछ। आयका मार्गहरू केही प्रशस्त रूपमा बढ्न सक्नेछन्, तर तपाईँ आफ्नो डुबेको सम्पत्ति भने फर्कने कम आशा देखिन्छ। कारण आयस्थानमा गएर बसेको राहु अनि दर्शकवृन्द कर्मेश शनि र चन्द्रमा द्वितीय स्थानमा बस्नाको कारणले गर्दाखेरि मन तुलबुल र केही पीडा र कतै अलि अप्ठ्यारा परिस्थिति र अनि स्वास्थ्यले पनि केही समस्या दिन सक्ने परिस्थितिहरू पनि रहेको छ। फलामजन्य चिजहरूमा निकै बच्नुपर्ने अवस्था रहेको छ। भनाइको तात्पर्य कतै ड्राइभिङ गर्दा या लामो यात्राहरू गर्दा भने तपाईँ आफूले आफ्ना इष्टदेव शिवजीको स्मरण गर्दै ओम नमः शिवाय मन्त्रलाई प्रातः समयमा 108 जपेर मात्रै कुनै पनि कार्यमा अगाडि बढ्नुभयो भने सफलता मिल्न सक्नेछ, अन्यथा त्यति राम्रो साथ राम्रो सफलताहरू प्राप्त हुन सक्ने अवस्था परिस्थितिहरू भने देखिँदैन। अनि दर्शक, यहाँले खानपिन र दर्शक लेनदेनमा भने निकै विचार गर्नुपर्नेछ। कारण केतु ग्रह तपाईँको रिपु स्थानमा बस्दाखेरि कतै शत्रु पक्षहरू हाबी हुँदै तपाईँ आफूलाई केही नराम्रा चिजहरू पान गराइदिन सक्नेछन्, जसले गर्दा इज्जत प्रतिष्ठाहरूमा आँच आउने अवस्था पनि रहेको छ। खर्च दर्शकवृन्द, बुध मङ्गलका घरमा बसेर द्वादश स्थानमा बस्नाको कारणले गर्दा केही खर्चहरू बढ्नेछन्। सेयर मार्केटमा यहाँलाई केही प्रब्लमहरू बढ्न सक्नेछ। बैङ्क वित्तीय संस्थामा केही अप्ठ्यारा पक्षहरू रहन सक्ने अवस्था पनि रहेको छ। अनि सबल पक्ष कतै झुटो लान्छना र आरोप प्रत्यारोपबाट तपाईँ आफूले सफाया प्राप्त गर्न सक्नुहुनेछ। यो एकदमै सबल पक्षको रूपमा पनि मानिन्छ। कतै यहाँले आफ्नो दिएका पैसाहरूमा भने स्वतः शत्रु बढ्न सक्ने अवस्था रहेको हुनाले मङ्गलबार हनुमान चालिसा पाठ गर्नु भने शत्रु पक्षहरू पनि टाढा भएर जाने अवस्था परिस्थितिहरू देखिन्छ। सरसर्ती दर्शकवृन्द, वृष राशिलाई तीन चारवटा विषयवस्तुहरूमा सबल पक्ष देखियो भने करिबन जीवनमा चलिरहने 6-7 वटा विषयवस्तुहरूमा भने अलि दुर्बल पक्ष देखिएको छ। दुर्बल पक्ष केलाउनु पर्दा राजनीतिक र सामाजिक क्षेत्रमा मानमर्दनमा समस्याका पक्षहरू देखिएको छ। चोटपटक, रोगव्याध र दुर्घटनाका योगहरू पनि बन्न सक्ने अवस्था रहेको छन्। अनि दर्शक, अर्को दुर्बल पक्ष भनेको आर्थिक पीडा र आर्थिक व्यवहार र अनि शिक्षा क्षेत्रमा छात्र छात्राहरूलाई भने यो महिना त्यति उत्कृष्टता रहने छैन। र अनि अर्को दुर्बल पक्ष अर्थात् नराम्रो पक्षमा देश विदेश जान खोज्दा निकै अप्ठ्यारा परिस्थितिहरू रहने देखिन्छ। तसर्थ तपाईँ आफूले यो महिना यदि रत्न धारणा गर्दा यसका रेमेडिजहरू प्रयोग गर्दाखेरि यहाँले राहुको गलत प्रभाव तपाईँ आफू समक्ष परेको हुनाले गोमेदको रत्न तपाईँले धारणा गर्न सक्नुहुनेछ। अनि नित्य रूपमा यहाँले सूर्यदेवको आराधना गर्नुभएको खण्डमा यहाँका नराम्रा पक्ष, नराम्रा परिस्थितिहरू कटेर जानेछन्। र अनि दर्शक, यहाँले मातापिताको आशीर्वाद लिनुहोस्। वस्त्र सेतो, रातो, पहेँलो या आकाशे धारणा गर्नुहोस्। कुनै पनि नवीनतम कर्महरू गर्नु परेको खण्डमा शुक्रबारको दिन तपाईँ आफूले गर्नुभयो भने पक्कै पनि रोकेका, छेकेका, थुनिएका कामहरू भने केही खुल्न सक्ने अवस्था परिस्थितिहरू देखिन्छ। र अनि साथै केही घर जग्गा जमिनका विवादित पक्षहरू पनि यो महिना यहाँलाई सल्टेर जान सक्ने अवस्थाहरू भने नहोला भन्न सकिन्न। यात्राहरूमा सहजता रहन सक्ने अवस्था रहेको छ। नयाँ मित्रहरूको आगमनको योग चन्द्रमाले दिएको छ।
पुराना साथीभाइहरूमा भने केही कटुता अर्थात् मङ्गल ग्रहको कारणले गर्दा केही झैझगडा, केही अप्ठ्यारा परिस्थितिहरू भने नबन्ला भन्न सकिन्न। तसर्थ आदरणीय दर्शकहरू, प्रातः समय उठी सूर्यको आराधना गर्दै योग, व्यायाम र प्राणायाममा पनि यो महिना ध्यान दिनुभयो भने पक्कै शान्ति समृद्धि प्राप्त हुनेछ। हामी गौरवान्वित छौँ प्रोपाइटर रूपेश कर्णज्यू मार्फत। आदरणीय दर्शकहरू, तपाईँहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिषशास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिषशास्त्र अनुसार मुहुर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत, भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।